आमामा 12 लाख, आहा नि 3-4 आनाको टुकुरा, आहा नि काठमाडौँमै रहेको यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार हजुर, आराम छु।
यस्तो राम्रो प्लोटिङ गर्नुभएको छ, कति रोपनीको हो यो?
यो हाम्रो 13 रोपनी चान्चुनको,
13 रोपनी। कति कति आनाको टुकुराहरू छ?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू।
हजुर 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 हजुर। अनि यो बाटो कति फुटे राख्नुभएको छ?
यो 13 फिटे बाटोमा हजुर,
अगाडिको ठुलो ढलान बाटो छ नि नजिकै, यो कति फुटे होला लगभग?
यो 20 फुटे
20 फुटे बाटोदेखि सँगै भन्दा पनि हुन्छ।
हजुर सँगै।
अनि यो जग्गाको एक्ज्याक्ट लोकेसन पनि भनिदिनुहोस् न।
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ यसलाई।
हजुर हजुर। अब यो जग्गा लिँदै गर्दा पछिको लागि फाइदा के, यहाँ वरिपरिको बारेमा पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
यो चाहिँ यो जग्गा लिँदै गर्दा यहाँको मेन फाइदा भनेको यो एउटा फास्ट ट्र्याक तराई राजमार्ग दुत्रो राजमार्गको सँगैको 1.5 किलोमिटरमा मात्रै वरपर।
हजुर हजुर। फास्ट ट्र्याक सँगै भन्दा पनि भयो नजिकै। हजुर हजुर।
त्यहाँमाथि फेरि यो अहिले हाम्रो चाहिँ बस पार्क यहाँको डुकुछाप भनेको यहीँ बन्दै गर्दा फास्ट ट्र्याकको हजुर, फास्ट ट्र्याकको त्यहीँ नै बन्दैछ।
डुकुछाकको बस पार्क बन्दैछ त्यहाँनिर, यो फास्ट ट्र्याक पनि त्यही हुन्छ होला। हजुर हजुर हजुर
त्यसले गर्दा यहाँ अब तराईवासीदेखि लिएर सबैलाई यो सुइटेबल ठाउँ, एउटा सेन्टर पोइन्ट हुनेछ।
हजुर हजुर। अनि यहाँ माथिपट्टि पोखरी टुरिज्म एरिया पनि भन्दै हुनुहुन्थ्यो।
त्यसै गरी पोखरी, यो पोखरी, अब त्यसै गरी आएर यो भ्यू टावर होइन, अब यो चन्द्रज्योति, पुरानो चन्द्रज्योति पावर हाउस पनि नेपालको पहिलो पावर हाउस पनि यहीँ भएको कारणले अब सबै सुविधा सम्पन्न छ यसमा।
हजुर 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 हजुर। सबै सुविधा सम्पन्न। अब रुटको गाडी कहाँबाट चढेर आउन सकिन्छ त्यो पनि खुलाइदिनुहोस्।
हामीलाई दुई ठाउँबाट आउनु मिल्छ यहाँ, एउटा हाम्रो बल्खु हुँदै चाल्नाखेलबाट आउनु मिल्यो, एउटा हाम्रो माथि दक्षिणकालीको हाइवेबाट तल यो भन्ज्याङबाट नजिकै आइपुग्यो, भन्ज्याङबाट तल झर्सी आइपुग्यो।
हजुर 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 हजुर। हेटौँडा जाने हाइवेदेखि नजिकै अलिकति तलतिर आउँदा पनि आइपुगिन्छ। अब यसको मूल्य कति राख्नुभएको छ त्यो पनि ठ्याक्कै खुलाइदिनुहोस्। कति चलेको छ, कतिमा दिँदै हुनुहुन्छ?
यसले हामीले 11देखि 12 राखिराखेका छौँ,
जम्मा आनाको 11 देखि 12 लाखले दिँदै हुनुहुन्छ।
12 लाख हजुर।
यो एरियामा कति चलेको छ खासमा?
14, 15, 16 यो पारीको प्लानिङ त्यही हो
14, 15, 16सम्म चलेको ठाउँमा हजुरले त एकदमै मिलाएर दिँदै हुनुहुन्छ त, जम्मा आनाको 11 देखि 12 लाखले।
हजुर। हजुर
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
लोनको सुविधा छ, हामीले 10% ब्याजमै गरिदिन्छौँ, हामी 40% लोनमै गरिदिन्छौँ यो।
40% सम्म जम्मा 10% ब्याजमा दिँदै हुनुहुन्छ है, एकदमै फाइदा दिँदै हुनुहुँदैछ।
हजुर हजुर
अब यो जग्गा भविष्य बोकेको भन्दा पनि हुन्छ, किनकि फास्ट ट्र्याक बन्दैछ, बनिसक्दा त यहाँ त अर्कै हुन्छ यसको रेट।
हजुर हजुर, रेटै फरक हुन्छ।
ल राम्रो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् हस् हस्।
ल सुनिहाल्नु भयो, ढिला नगर्नु है, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नु।